रिलायन्स एजुकेसन नेटवर्कको आयोजनामा रिलायन्स पब्लिक नमुना संयुक्त राष्ट्रसङ्घीय राष्ट्रिय सम्मेलनको आयोजना हुने भएको छ। बुढानीलकण्ठ नगरपालिका 10 कपन स्थित रिलायन्स पब्लिक स्कुलले मङ्गलबार पत्रकार सम्मेलन मार्फत उक्त कार्यक्रमबारे जानकारी गराएको हो। 2072 सालदेखि अविच्छिन्न रूपमा सञ्चालन हुँदै आएको यो सम्मेलनको 10औं संस्करण साउन 29 गते बिहिबारदेखि 31 गतेसम्म रिलायन्स पब्लिक स्कुल परिसरमा हुनेछ। आयोजकका अनुसार यो वार्षिक सम्मेलनमा देशका विभिन्न भागबाट 13देखि 18 वर्ष उमेर समूहका करिब 200 विद्यार्थीहरू सहभागी हुनेछन्। सहभागीहरूले 3 दिनसम्म विश्वका जल्दा बल्दा विषयमा बहस, वार्ता र समस्या समाधानका अभ्यास मार्फत कूटनीतिक क्षमता अभिवृद्धि गर्ने अवसर पाउनेछन्। सम्मेलनमा जलवायु परिवर्तन, कृत्रिम बौद्धिकताले क्षमताकृत हतियारको नियमन, ऐतिहासिक घटना the fall of Constantinople 1453, सुशासनका लागि भ्रष्टाचार निवारण, मानिसमा जनावरको अङ्ग प्रत्यारोपणका जोखिम, दिगो विकास लक्ष्यका आर्थिक तथा सामाजिक समावेशिता तथा सशस्त्र द्वन्द्व र शरणार्थी अधिकार संरक्षण जस्ता मुद्दामा छलफल हुनेछ। संयुक्त राष्ट्रसङ्घ नेपालसँगको रणनीतिक साझेदारीमा हुन लागेको यो कार्यक्रममा काठमाडौँ उपत्यकाका 18 तथा रूपन्देही, चितवन, धनुषा लगायतका जिल्लासहित 22 विद्यालय तथा क्याम्पसका विद्यार्थीहरू सहभागी हुनेछन्। साउन 29 गते बिहिबार बिहान 10:30 बजे रिलायन्स पब्लिक स्कुलको सभाहलमा हुने सम्मेलनको उद्घाटन संयुक्त राष्ट्रसङ्घका पूर्व आवासीय समन्वयक तथा आवासीय प्रतिनिधि विश्व बी पराजुलीले गर्नेछन्। सम्मेलनको समापन भने साउन 31 गते शनिबार दिउँसो 3 बजे हुने आयोजकले जनाएको छ।
भूमिका, सशस्त्र द्वन्द्व र शरणार्थी अधिकार संरक्षण जस्ता विषयमा विभिन्न 8 समितिहरूमा रहेर विद्यार्थीहरूले बहस, वार्ता र समस्या समाधानको प्रयास गर्नेछन्। 3 दिनसम्म चल्ने सम्मेलनमा निशस्त्रीकरण तथा अन्तर्राष्ट्रिय सुरक्षा समिति डाइसेक, सामाजिक मानवतावादी तथा सांस्कृतिक समिति सोकम, ऐतिहासिक सङ्कट समिति HCC historical crisis committee, सङ्घीय संसद नेपाल FPN, विश्व स्वास्थ्य सङ्गठन WHO, अन्तर्राष्ट्रिय प्रेस कर्प्स संयुक्त IPC, संयुक्त राष्ट्र विकास कार्यक्रम UNDP, संयुक्त राष्ट्र मानव अधिकार परिषद UNHRC नमुना समितिहरू रहेका छन्। संयुक्त राष्ट्रसङ्घ नेपालको रणनैतिक साझेदारीमा हुन लागेको कार्यक्रमको उद्घाटन यही श्रावण 29 गते बिहिबार बिहान हुने समारोहलाई संयुक्त राष्ट्रसङ्घका पूर्व आवासीय समन्वयक तथा आवासीय प्रतिनिधि विश्व बी पराजुलीले गर्नुहुनेछ। कार्यक्रममा काठमाडौँ उपत्यकाका 18 तथा उपत्यका बाहिर रूपन्देही, चितवन, धनुषा लगायतका जिल्लाहरूका गरी जम्मा 22वटा विद्यालय तथा क्याम्पसका विद्यार्थीहरूले भाग लिनुहुनेछ। कार्यक्रमले विद्यार्थीमा कूटनैतिक क्षमता, नेतृत्व विकास, अनुसन्धान क्षमता अभिवृद्धि गर्ने तथा विश्व समाज, राजनीति, भूगोल तथा अर्थतन्त्रको बारेमा गहिरो सिकाइ हुने अपेक्षा राखिएको छ। कार्यक्रमको विवरण: उद्घाटन सत्र मिति 2082 साल श्रावण 29 गते बिहिबार, स्थान रिलायन्स पब्लिक स्कुलको सभाहल, बुढानीलकण्ठ 10, कपन, काठमाडौँ। समय बिहान 10:30। समापन समारोह मिति 2082 श्रावण 31 गते शनिबार, रिलायन्स पब्लिक स्कुलको सभाहल, बुढानीलकण्ठ 10, कपन, काठमाडौँ। समय दिउँसो 3 बजे। सम्मेलन निर्देशक दिलीप नेपाल, रिलायन्स पब्लिक नमुना संयुक्त राष्ट्र सङ्घीय 10औं राष्ट्रिय सम्मेलन, काठमाडौँ, नेपाल। धन्यवाद।
रिलायन्स एजुकेसन नेटवर्कका प्रमुख रविन्द्रजङ थापाले विद्यार्थीलाई व्यावहारिक रूपमा सक्षम बनाउन कार्यक्रम आयोजना गरिएको बताए। उनले भने, हाम्रो उद्देश्य विद्यार्थीहरूलाई केवल शैक्षिक ज्ञानमा मात्र सीमित नगरी उनीहरूलाई विश्वस्तरका मुद्दा बुझ्ने, छलफल गर्ने र समाधान खोज्ने क्षमतामा अभ्यस्त गराउनु हो। यो सम्मेलनले उनीहरूको नेतृत्व, अनुसन्धान र कूटनीतिक सिप अभिवृद्धिका लागि ठूलो मञ्च बन्नेछ।
इन्टरनेसनल इभेन्टहरूमा पनि हाम्रो पार्टिसिपेसन एकदम सशक्त नै छ। हामी सधैँ नै इन्टरनेसनल पार्टिसिपेसन पनि गरिरहेको हुन्छौँ र त्यति मात्रै नगरिकन अब हामीले रिलायन्स एजुकेसन नेटवर्कमा चारवटा राष्ट्रिय प्रोग्रामहरू चाहिँ हामीले आयोजना गर्छौँ, चारवटा नेसनल इभेन्टहरू गर्छौँ। त्यसमध्येमा चाहिँ RP MUN, Reliance Public Model United Nation पनि एउटा हो। र अहिले यो दशौँ उसमा पुग्दाखेरि हामीलाई के खुसी लाग्छ भने पहिला पहिला चाहिँ स्कुलहरूमा, धेरै स्कुलहरूमा चाहिँ मुन के हो भन्ने कुरा नि बुझाउन गाह्रो हुन्थ्यो। यो मोडल युनाइटेड नेसन भन्ने बित्तिकै उहाँहरूले के हो भनेर चाहिँ बुझाउन गाह्रो हुन्थ्यो भने अहिले चाहिँ हामी यहाँसम्म आइपुग्दा 8-10 वर्षको यो जर्नीमा चाहिँ धेरैले चाहिँ मुनमा चाहिँ लिटरेट भइसक्नु भएको छ, बुझिसक्नु भएको छ। र यो मुनमा भाग लिइसकेपछि युनाइटेड हाम्रो लिडरसिप स्किल, नेगोसिएसन स्किल र मात्रै विकास हुँदो रहेछ। भोलि हामीले एउटा ग्लोबल लिडरसिपको चाहिँ हामीसँग त्यो क्वालिटी हामीले इन्हान्स गर्दै जाने कुरा हुँदो रहेछ। हामीले एउटा क्रिटिकल थिङ्किङ गर्ने कुरा, रिसर्चहरू माइन्ड बनाउनु पर्ने कुरामा, टेक्निकल र इन्टेलेक्चुअल ग्रोथका कुराहरूमा, यो पिसको एउटा प्यासन जगाउने कुराहरूमा चाहिँ यो सम्मेलन धेरै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा पनि अहिले प्यारेन्ट्सहरूमा, अभिभावकहरूमा, विद्यार्थीहरूमा पनि यो बुझ्न थाल्नु भएको छ। र अर्को कुरा के हो भने विभिन्न सङ्घ संस्थाहरूले एउटा इन्टरनेसनल कर्पोरेट हाउसहरूदेखि लिएर तपाईँको चाहिँ एउटा वर्ल्ड्स ऱ्याङ्किङ युनिभर्सिटीहरूले पनि यस्तो बुझेको विद्यार्थीहरूलाई चाहिँ, यस्तो प्रोग्रामहरूमा सहभागी भएको विद्यार्थीहरूलाई, पार्टिसिपेट गरेको विद्यार्थीहरूलाई पनि राम्रो स्कलरसिप दिने पढ्नको लागि त्यो कुरा भएकोले चाहिँ अहिले हाम्रो यहाँ जति विद्यार्थीहरूले चाहिँ भाग लिएका छन्, रिलायन्सकै कुराकानी गर्ने भने रिलायन्समा यस्तो प्रोग्राममा नेसनल इन्टरनेसनल भाग लिने विद्यार्थीहरूले चाहिँ उनीहरूले संसारको प्रतिष्ठित विश्वविद्यालयबाट करोडौँ रुपियाँको चाहिँ स्कलरसिपहरू पाइरहेका छन् र त्यो कुरा पनि यो प्रोग्रामको धेरै इम्पोर्टेन्ट हो। र अघि मलाई डिडीजीले एउटा प्रश्न गर्दै हुनुहुन्थ्यो, एउटा ड्रिम देख्ने कुरामा चाहिँ जस्तो पहिला चाहिँ जुन युनाइटेड नेसनको वान की मुन कोरियाको जुन चाहिँ जनरल सेक्रेटरी हुनुहुन्थ्यो, उहाँको पनि आफ्नो लाइफ करियर चाहिँ मोडल युनाइटेड नेसनमा भाग लिएर नै भएको थियो अरे कि करियरको सुरुवात चाहिँ। किन आजका यी विद्यार्थीहरूले भोलि ड्रिम देख्दाखेरि प्रार्थना थपलिया आज Reliance Public School Model United नेसनको चाहिँ जनरल सेक्रेटरी होइन, भोलि वास्तविक युनाइटेड नेसनको चाहिँ जनरल सेक्रेटरी हुने सम्भावना पनि बोकेको व्यक्ति हो। त्यस कारण यो कुराको चाहिँ यसले एक किसिमको चाहिँ त्यो डाइरेक्सन बच्चाहरूलाई दिन्छ र त्यो सम्भावनाहरू चाहिँ यसले चाहिँ जगाउँछ भन्ने कुरा हो। र जहाँसम्म मुन, यो मुनको प्रोग्रामहरू हिजो सुरुवात हुँदाखेरि चाहिँ अब यसले चाहिँ युनाइटेड नेसनको चाहिँ जुन 17वटा चाहिँ सस्टेनेबल गोल छन्, जुन संसारलाई सुख, यो शान्त र समृद्ध बनाउनको लागि जुन 17वटा सस्टेनेबल गोल छन्, त्यो गोलको बारेमा चाहिँ स्कुल लेभलदेखिबाट अवेर गराउने, एजुकेट गराउने कुरा पनि हो। त्यस्तो कुरालाई पनि यसले मद्दत गर्छ। र अर्को कुरा चाहिँ हामीले मुन चाहिँ अब हिजो युनाइटेड नेसनले चाहिँ तपाईँको चाहिँ हार्वर्ड मुनबाट यसको इतिहास सुरुवात भयो। वर्ल्डभरि मुन छन्, नेपाल विभिन्न कलेज स्कुलमा सञ्चालन हुन्छन्, कलेज बाहिर पनि सञ्चालन हुन्छन्, नेपालमा पनि तपाईँको मुनमा विभिन्न स्कुलमा हुन्छन्। तर के हो भने स्तरीय मुन कहाँ छ भन्ने कुरा ठ्याक्कै एकदम स्ट्यान्डर्डमा कसले चाहिँ यो मुन सञ्चालन गर्छ भन्ने कुरा चाहिँ रिलायन्स एजुकेसन नेटवर्कले यो मुनलाई यसरी सञ्चालन गरेको कारणले पनि आज हामीलाई चाहिँ के छ भने यो युनाइटेड नेसन इन्फर्मेसन सेन्टर, यो युएनआइसी छ नेपालको, उसले हामीलाई जहिले पनि स्ट्राटेजिक पार्टनरको रूपमा छ। हामीलाई सहयोग जहिले पनि नेपालको युनाइटेड नेसनको अफिस छ, यो युनाइटेड नेसन इन्फर्मेसन सेन्टर जो छ नेपालको छ, हामीलाई स्ट्राटेजिक पार्टनरको रूपमा सहयोग गरिरहनु भएको भएकै रिलायन्सको मुन चाहिँ स्तरीय मुन छ चलिरहेको मुनमा भन्ने हो। र हामीलाई यो जे कुरा यो डिबेटमा जुन तिन दिनको चाहिँ एउटा यो सम्मेलनबाट जे आउटपुट आउँछ, जति इस्युहरूमा चाहिँ छलफल हुन्छ, त्यसमा जे रेजोल्युसन पास हुन्छ, अन्तमा चाहिँ हामीले त्यही युएनआइसीमा चाहिँ यो रेजोल्युसन लगेर पेस गर्छौँ र अर्को हामीलाई सम्भव भएसम्म यो संसदीय सङ्घीय संसद नेपाल एफपिएनको चाहिँ हामीले संसद भवनमा लगेर दिनुपर्ने हुन्छ यो चाहिँ पास चाहिँ। र यो किसिमको प्र्याक्टिस, यो किसिमको चाहिँ स्टुडेन्ट्सहरूमा एउटा लिडरसिपको विकास गर्नको लागि चाहिँ यो मुनको चाहिँ आयोजना चाहिँ गरिएको हो। मलाई लाग्छ यसलाई चाहिँ हामीले हाम्रो स्कुल लेभलबाट नै बुझाउने कुरामा हामी प्रतिबद्ध छौँ र त्यसको लागि चाहिँ आज यो प्रेस कन्फरेन्समा पक्कै पनि पत्रकार साथीहरू मार्फत पनि अझ हामीले यो स्कुललाई चाहिँ कम्युनिटीसँग जोड्ने कुरामा चाहिँ हजुरहरूले चाहिँ एउटा ब्रिजिङको रोल चाहिँ खेलिदिनु हुनेछ भन्ने हामी आशा लिएका छौँ।
यसैगरी कलेजका बोर्ड अफ डाइरेक्टर तथा स्कुलका प्रिन्सिपल बसन्तलाल लामिछानेले सम्मेलनले विद्यार्थीलाई अन्तर्राष्ट्रिय विषय र विश्व राजनीति बुझ्न प्रेरित गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको जानकारी दिए। दशौं संस्करणसम्म आइपुग्दा यो सम्मेलनले राष्ट्रका धेरै युवाहरूलाई अन्तर्राष्ट्रिय विषय र विश्व राजनीति बुझ्न प्रेरित गरेको छ। हामी चाहन्छौँ यो प्लेटफर्मबाट विद्यार्थीहरूले आफ्नै भविष्यलाई अझ सक्षम र जिम्मेवार नागरिकको रूपमा निर्माण गर्न सकुन्, उनले भने।
हामी कति कल्चर हुँदैनौँ नि त, आफ्नो मात्रै कुरा भनिरहने, अरूको मात्रै कुरा सुन्दै नसुन्ने कुराहरू यसले ठ्याक्क टाइम फ्रेम हुन्छ, आफ्नो कुरा राख्ने, अरू कुरा सुन्ने, उसको कुरा सुनिसकेपछि मात्रै आफू बोल्ने, त्यो एउटा प्र्याक्टिस गराउँछ कम्युनिटी सेसनभित्र। त्यसले गर्दाखेरि त्यो कम्युनिटी सेसनको त्यो खालको प्र्याक्टिसले चाहिँ भोलि भविष्यमा कुनै लिडरसिपमा, कुनै गभर्मेन्ट सर्भिसमा अथवा कहीँ त्यस्तो लेभलमा उहाँहरू पुग्दै पुग्दै गर्दा यो खालको एउटा क्यारेक्टर बिल्डअप भयो भने मलाई लाग्छ उहाँहरूको एउटा चाहिँ प्रोफेसनल लाइफ पनि अथवा करियर पनि राम्रो हुनसक्छ भन्ने हिसाबले पनि यसलाई हामीले त्यसरी प्र्याक्टिसमा काम गरिरहेका छौँ। र कहाँ पुग्यो भन्ने बेला थोरै सरले जोडिसक्नु भएको छ। युएन हाउस हामी ललितपुरमा भिजिट गर्दै गर्दा कति विद्यार्थीहरू साइन्स म्यानेजमेन्ट पढ्ने भन्ने विद्यार्थीहरू पनि ब्याचलरमा इन्टरनेसनल रिलेसन पढिरहनु भएको छ, जो म साइन्स पढ्छु भन्नुहुन्थ्यो पहिला। भन्नु खोजेको यसले चाहिँ यो साइन्स म्यानेजमेन्ट मात्रै पढ्ने होइन रहेछ, यो त यसको स्कोप त धेरै हुँदो रहेछ, भोलि करियर त अरू थुप्रै ठाउँमा पनि विकास गर्न सक्नु। अहिले मैले मेरो जानकारीमा रहेसम्म चाहिँ हाम्रै यहीँबाट पास आउट हुने दुई तिनजना विद्यार्थीहरू इन्टरनेसनल रिलेसन ब्याचलर गर्नु भएको छ कि, जो यहाँ पढ्दै गर्दाखेरि त्यो कुरामा उहाँहरूले खासै पहिला त्यसो इन्ट्रेस्ट भएको हामी देख्दैनथ्यौँ। भनेपछि यसले के गर्छ भने यो खालको विषय पनि त एउटा करियर डेभलपको चाहिँ राम्रो रहेछ अथवा यो पनि गर्न सकिने रहेछ भन्ने खालको चाहिँ एउटा इन्फर्मेसन्स अथवा जानकारी उहाँहरूले पनि प्राप्त हुने। र मलाई लाग्छ अब त्यही अध्ययनको क्रममा उहाँहरू फेरि यही युएनतिरका युएन अर्गन एजेन्सिजहरूमा पनि पक्का उहाँहरूले भविष्यमा आफ्नो करियर इस्टाब्लिस गर्नुहुनेछ भन्ने हामी विश्वास लिएका छौँ। र अर्को के छ भने हाम्रो यो प्रोग्राम यो कुनै इकोनोमिक जेनेरेसनका लागि होइन कि यो चाहिँ इन्भेस्टमेन्ट हो, हामीले इन्भेस्ट गरिरहेको छौँ। अहिले सरले थोरै राख्नुभयो, टेन्टेटिभ 9-10 लाख रुपियाँको हाम्रो यो टोटल बजेट आउँछ। त्यो मध्ये थोरै अब बाहिरबाट आउने डेलिगेट्सहरूलाई हामीले यहीँ राख्छौँ, 4 डेजसम्म राख्नुपर्छ। अनि फेरि लजिस्टिकहरू उहाँले चाहिने सामान सबै हामीले प्रोभाइड गर्नुपर्छ। डाइस मेम्बरहरू हामीले चाहिँ अलिकति पे नै गर्नुपर्छ, हाई क्वालिटीका हुनुहुन्छ उहाँहरू। त्यो सबैले गर्दाखेरि हाम्रो 9-10 लाखको बजेट आउँछ। त्यसो भए हामी नियरली हामीले 60% जस्तो चाहिँ नि त्यताबाट कभर गर्छ भने 40-45 अथवा 30देखि 40% चाहिँ हामी रिलायन्स एजुकेसन नेटवर्क इन्भेस्ट गरिरहेको छौँ। भनेको टेन्टेटिभलाई 10 लाख मान्ने हो भने हामीले 4 लाख चाहिँ खर्च गरिरहेको छौँ कि अरूबाट 6 लाख रुपियाँ उठे पनि। त्यो के यसको मिनिङ चाहिँ के हो भने it is not a part of generating, किन हामीले त आफ्नो काम त गरेँ, तर हामीले के भने कुनै पनि प्रोग्राम गर्नु भनेको is not only the part of the generating होइन कि हामीले बाबुनानीहरूलाई कसरी त्यो कुराको विकास गराउन सक्छौँ, त्यो कुरा राम्रो भयो भने भोलि त्यही कुरा त अन्त गर्नुहुन्छ नि उहाँहरूले।
सम्मेलनका निर्देशक दिलीप नेपालका अनुसार कार्यक्रममा विद्यार्थीहरूले कूटनीतिक क्षमता, नेतृत्व विकास, अनुसन्धान, सिप अभिवृद्धि गर्नुको साथै विश्व समाज, राजनीति, भूगोल तथा अर्थतन्त्रबारे गहिरो ज्ञान गर्ने अपेक्षा राखिएको छ।